अभियसली कन्ट्रोल भएपछि त कन्सोलिडेसन गर्नै पर्छ। Entity Z capital structure consist of putable instrument which is partly held by entity A and partly held by other investors अरे हो। भन्छ भने एन्टिटी ए ले केही पुटेबल इन्स्ट्रुमेन्ट्सहरू जारी गरिदियो अरे। पुटेबल इन्स्ट्रुमेन्ट भनेको कस्तो सर? मैले भनिहालेँ भने जस्तो यो भनेको bond, preference shares, it could be anything, जसको नेचर के छ त भन्दाखेरि the issuing company has written option to the option के अरे तपाईँको चाहिँ त्यो instrument holder that they can put भनेको सेल होइन the instrument तपाईँको चाहिँ एट एनी टाइम हो। त्यस्तो खालको तपाईँको चाहिँ यदि दिएको छ भनेदेखि it can be anything है। यसमा हामीलाई तपाईँको चाहिँ त्यो खालि हामीले म्युचुअल फन्ड मात्रै दिमागमा याद राख्नुपर्छ भन्ने जरुरी छैन, this can be anything हो। पुटेबल नेचर चाहिँ हुनु पर्यो। र मानौँ यसले पुटेबल इन्स्ट्रुमेन्टहरू जारी गरेको रहेछ अरे, ठिक छ। यो पुटेबल इन्स्ट्रुमेन्टको भने लेट्स चाहिँ कुनै एउटा बन्ड जारी गरिदिएको रहेछ, त्यो बन्डको चाहिँ 80% कसले होल्ड गरेको रहेछ अरे त भन्दा sorry partly held by entity A, partly by entity A। अब कति हो त पार्टली बाई एन्टिटी ए भनेर भनेको छैन, लेट्स चाहिँ मैले हाइपोथेटिकली 60% भन्दै ल हो, एन्ड अदर्स बाई तपाईँको चाहिँ एनसिआईले। ल भाइ मलाई एउटा कुरा भन्नुहोस् त, अब एन्टिटी जेडको इन्डिभिजुअल फिनान्सियल स्टेटमेन्टमा, एन्टिटी जेडको इन्डिभिजुअल फिनान्सियल स्टेटमेन्टमा, ठिक छ, स्टेटमेन्ट्समा, ठिक छ, यदि एन्टिटी जेडको इन्डिभिजुअल फिनान्सियल स्टेटमेन्टमा हामीले हेर्ने हो भनेदेखि त ठिक छ, अहिलेको लागि हामीले के भन्न सक्छौँ, we can call it as separate financial statement, separate पनि होइन इन्डिभिजुअलले भनौँ ल। इन्डिभिजुअल फिनान्सियल स्टेटमेन्टमा लेट्स चाहिँ उसले के भनेर देखाउँछ त भन्दाखेरि पुटेबल इन्स्ट्रुमेन्ट कस्तो खालको तर इक्विटीको नेचरको भनेर भन्छ। मलाई एउटा कुरो भन्नुहोस् त भाइहरू, यदि एन्टिटी जेडले इस्यु गरेको पुटेबल इन्स्ट्रुमेन्ट उसले इक्विटी भनेर क्लासिफाई गरेको छ भने यो इक्विटीको सर्टेन पोर्सन त एनसिआईले पनि त होल्ड गर्छ नि त, हो किन भन्नुहोस् त? त्यसो भनेदेखि त हामीले यस्ता खालका पुटेबल इन्स्ट्रुमेन्ट जुन इक्विटीको रूपमा क्याटेगराइज भएर गएको छ त्यसलाई हामीले कन्सोलिडेटेड फिनान्सियल स्टेटमेन्टमा हामीले एनसिआई देखाएर जानुपर्छ कि पर्दैन? That is the question हो होइन। How many of you are getting my point? ठिक छ, जस्तो मैले भन्न खोजेको कुरा बुझ्नु भएको छ? लाइक फर इक्जाम्पल यता हेर्नुहोस् त भाइहरू, यदि एन्टिटी एले एन्टिटी जेडमा 80% लगानी गरेको छ, 20% स्टेक कसले होल्ड गर्छ? अरू तपाईँको चाहिँ माइनोरिटी सेयर होल्डरले गर्छ। पछि त्यो 20% स्टेक इन अर्डिनरी सेयर होल्डरलाई हामीले एनसिआई भनेर जान्छ कि जाँदैनौँ एनएफएस 10मा? हो, बाई एप्लाइङ तपाईँ चाहिँ पार्सियल गुडविल र फुल गुडविल मेथड हामीले के गर्छौँ त्यसलाई देखाएर जान्छौँ हो। अब भाइहरू क्वेसन के आयो त भन्दाखेरि त्यो अर्डिनरी सेयर होल्डरको त कहानी क्लिन छ, त्यसमा कुनै डाउटै छैन, because we have got ample guidance। त्यसमा मात्र होइन, हामीसँग प्रिफरेन्स सेयरहरू लगायत अरू विभिन्न कुराहरूमा एम्पल गाइडेन्स छ, तपाईँले त्यो गरिसक्नु भएको छ कन्सोलिडेसनमा। मेन मुद्दाको विषय भनेको यदि एन्टिटी जेडले पुटेबल इन्स्ट्रुमेन्ट जारी गरेको छ भने पुटेबल इन्स्ट्रुमेन्ट त इक्विटीको नेचरको, अब त्यो इक्विटी नेचरको तपाईँ चाहिँ पुटेबल इन्स्ट्रुमेन्ट त एनसिआईले पनि होल्ड गर्छ। यदि एनसिआईवालाले माइनोरिटी सेयर होल्डरले होल्ड गर्छ भने त्यसलाई हामीले चाहिँ कन्सोलिडेटेड फिनान्सियल स्टेटमेन्टमा एनसिआई भन्नुपर्छ कि पर्दैन? That is the question हो। अनि I guys are getting my question? तपाईँले बुझ्नु भएको छ मैले भनेको कुरा? Yes, if you know the question then I move into answer.
question त बुझ्यो sir.
Question बुझ्नुभयो? ओके, यदि क्वेसन बुझ्नु भएको छ भने अब सुन्नुहोस् है भाइहरू, यसमा हाम्रो चाहिँ स्ट्यान्डर्डले के भन्यो, इफ्रिकले भनौँ न होइन, इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ इन्टरप्रिटेसन कमिटीले, इफ्रिकले तपाईँको चाहिँ के डिसिजन दियो त यसमा भन्दाखेरि यो कन्फ्युजनमा उसले भनेको छ, हेर साथी, यो जुन तिम्रो चाहिँ पुटेबल इन्स्ट्रुमेन्टलाई इक्विटी भन्ने जुन तिम्रो चाहिँ कहानी छ, यो कहानी भनेको चाहिँ हामीले एन्टिटी जेडको इन्डिभिजुअल फिनान्सियल स्टेटमेन्टमा मात्र दिएको कुरा हो होइन, उसको आफ्नो फिनान्सियल स्टेटमेन्टमा दिएको कुरा हो होइन। यदि उसले आफ्नो इन्डिभिजुअल फिनान्सियल स्टेटमेन्टमा यसलाई तपाईँ चाहिँ इक्विटी देखाउँछ भने त्यो पाइन्छ, त्यो हामीले त्यसको लागि भन्दा दिएको कुरा हो। तर कन्सोलिडेटेड फिनान्सियल स्टेटमेन्टमा तिमीले कुनै पनि हालतमा यसलाई चाहिँ तिमीले चाहिँ के देखाएर जानु पाउँदैनौ त, यसलाई चाहिँ तिमीले चाहिँ एनसिआई, एनसिआई भनेको मतलब इक्विटी, इक्विटी तर त्यो हेल्ड बाई एनसिआई हो। एनसिआईको रूपमा चाहिँ तिमीले यसलाई चाहिँ देखाएर जानु पाउँदैनौ, त्यसलाई चाहिँ तिमीले केमा देखाएर जानुपर्छ, फिनान्सियल लायबिलिटी भनेर देखाएर जानुपर्छ। ए सर यसको मतलब त यस्तो देखिनु भयो सर, यसको मतलब त सर यो पुटेबल इन्स्ट्रुमेन्ट जुन हाम्रो छ, पुटेबल इन्स्ट्रुमेन्ट जुन हेल्ड बाई तपाईँको चाहिँ एनसिआई छ हो, यो त तपाईँको इन्डिभिजुअल फिनान्सियल स्टेटमेन्टमा के देखिने भयो, अब कसको एन्टिटी जेड होइन, एन्टिटी जेड के देखिने भयो, यो देखिने भयो भने इक्विटीको रूपमा होइन। तर यही कुरा चाहिँ कन्सोलिडेटेड फिनान्सियल स्टेटमेन्टमा जाँदाखेरि, consolidated financial statement of group A भनिदिउँ न यसलाई सजिलोको लागि, ग्रुप एमा जाँदाखेरि चाहिँ यो चाहिँ फिनान्सियल लायबिलिटीबाट आउने भयो। यस एक्ज्याक्टली होइन। I guess you guys are all getting my point. तपाईँले यस्तो खालको एडजस्टमेन्ट सायद गर्नुभएको छैन होला हो, कन्सोलिडेसनमा छैन जस्तो लाग्छ मलाई। Have ever practice such kind of adjustment putable इन्स्ट्रुमेन्टको? सायद आएको छैन होला अहिलेसम्म क्वेसन, नआउला पनि भयो यति साह्रो त नआउँछ
मैले चाहिँ छैन सर।
छैन नि होइन? अहिलेसम्म नसोधेको होला, अहिलेसम्म सोध्दैन होला भाइ, त्यही पनि नलेज चाहिँ लिएर जानुहोस् है। भनेको मतलब सर हाम्रो इन्डिभिजुअल फिनान्सियल स्टेटमेन्टमा चाहिँ इक्विटी देखाउने रे अनि कन्सोलिडेसनमा चाहिँ फिनान्सियल लायबिलिटी देखाएर जाने, यस यस्तो गर्नुपर्ने हुन्छ है त। सो चाहिँ त्यसो भने सर यस्तो खालको केसमा हामीले कन्सोलिडेसन एडजस्टमेन्ट कसरी गर्छौँ त भन्दा Entity A's interest in putable instrument is eliminated on consolidation. यो त अब इन्टर ग्रुप तपाईँको चाहिँ होल्डिङलाई त कन्सोल के अरे एलिमिनेट गर्नै पर्यो। Despite the putable instrument held by NCI meets the definition of equity in Z separate financial statement, they are presented as financial liability in consolidated financial statement. ओ भनेको मतलब त सर हामीले कन्सोलिडेसन एडजस्टमेन्ट यसरी गरिदिनु पर्ने भयो। कन्सोलिडेसन एडजस्टमेन्ट गर्नु पर्यो भनेदेखि त हामीले सर यसमा तपाईँको चाहिँ जुन त्यो एनसिआईले होल्ड गरेको इक्विटी पोर्सन छ त्यसलाई इक्विटीलाई डेबिट गरेर टु हामीले फिनान्सियल लायबिलिटी देखाएर जानुपर्ने भयो। यस, यसरी देखाएर जानुपर्ने हुन्छ, ठिक छ सर। इक्विटीलाई debit, yes, to financial liability consolidation एडजस्टमेन्टमा being तपाईँको चाहिँ putable instrument held by NCI. भाइ, I hope you guys are all getting my point. Yes, म तपाईँलाई सर्ट नोटमा लेखेर दिन्छु है, don't worry about that. त्यो तपाईँले फेरि आत्तिनु पर्दैन, सरले फेरि अब यहाँ धेरै कुराहरू देखाउनु भएको छ, हामीले त यो कुराहरू पढेर हिँड्छौँ, प्र्याक्टिस गरेर हिँड्छौँ भन्ने कुराहरू होइन। तपाईँले अलिक बुझ्नुहोस्, म अलिकति टाइम लिएर म तपाईँलाई सर्ट नोट बनाएर अलिकति कन्साइज गरेर तपाईँलाई पढ्न सजिलो हुने गरेर म प्रोभाइड गरिदिन्छु है। अब बुझ्नु भएन भने म तपाईँलाई अब एक दुई दिनमा दिन्छु सर्ट नोटहरू, don't worry about that. बुझ्नु भएन भने हामी 12-13 दिन त छँदैछौँ भन्नु सँगै, so don't worry about that, हामी त्यसमा तपाईँ डिस्कसन गर्छौँ नै है त। भने can move forward if you have understood this concept?
यसमा पनि फेयर भ्यालुको केही चेन्जले तलमाथि भयो भने इक्विटीमै डेबिट गर्ने होला, होइन?
नाना बाबु, यो तपाईँको चाहिँ पुटेबल इन्स्ट्रुमेन्टको क्राइटेरिया सिज भएर तपाईँको चाहिँ यो चाहिँ फिनान्सियल लायबिलिटीबाट उसमा गएको भन्ने टाइपको होइन यो है। त्यो प्यारा 16A र 16B को क्राइटेरिया फेल खाएको भएर हामीले त्यसलाई चाहिँ रिक्लासिफाई गरेको भन्ने कन्सेप्ट चाहिँ हुँदैन होइन। जस्तो तपाईँले सोच्नु भएको चाहिँ अब इक्विटीबाट यसलाई चाहिँ फाइनेन्सियल लायबिलिटीमा लिएर जाने भन्ने कुराहरूमा चाहिँ यो तपाईँको चाहिँ फेरि फेयर भ्यालुमा देखाउने भन्ने कुरा चाहिँ गर्नु पर्दैन ब्रदर। यो चाहिँ तपाईँको चाहिँ सिम्पल कन्सोलिडेसन एडजस्टमेन्ट हो। सायद यसमा चाहिँ तपाईँको चाहिँ इफ्रिकले कुनै पनि किसिमको चाहिँ गाइडेन्स दिएको छ जस्तो लाग्दैन मलाई। Let me just see उनीहरूले के ल्याङ्ग्वेज लेखेका छन् हो। Because भन्यो तपाईँको चाहिँ स्टेट that putable instrument. नाना बाबु, यसमा दिएको छैन उनीहरूले आफ्नो इफ्रिक एजेन्डा डिसिजनमा यस्तो कुराहरू भनेको छैन। तर तपाईँले जुन दिमाग लाउँदै हुनुहुन्छ त्यो ठिक चाहिँ हो तपाईँको दिमाग चाहिँ है। तपाईँले सोच्नु भएको त सर अब पुटेबल इन्स्ट्रुमेन्ट होइन सर, यसलाई फाइनेन्सियल लायबिलिटीमा कन्भर्ट गरेपछि त फेयर भ्यालुमा देखाउनु पर्छ होला। अब त्यो तपाईँको चाहिँ हामीले चाहिँ एलिमिनेट के अरे त्यो कन्सोलिडेसन एडजस्टमेन्ट गरेको मितिमा त्यो बेलामा फेरि इक्विटीमा देखाउनु पर्छ होला सोच्नु भएको होला, त्यस्तो गर्नु पर्दैन। त्यो लेभलसम्म चाहिँ इफ्रिकले तपाईँको चाहिँ त्यसरी एजेन्डा डिसिजनहरूमा डिस्कसन गरेको छैन। जति अमाउन्ट छ त्यति इक्विटी के अरे उसमा हालिदिनुहोस्, फिनान्सियल लायबिलिटीमा हालिदिनुहोस्, क्लोज गरिदिनुहोस्, there is no problem.
Just head transfer मात्र गर्ने हो।
ट्रान्सफर मात्र गरिदिनु। तर तपाईँले सोच्नु भएको करेक्ट हो है ब्रदर है। तपाईँले सोच्नु भएको चाहिँ तपाईँले एकदम राइट डिरेक्सनमा सोच्नु भएको छ, करेक्ट हो। खास तपाईँको चाहिँ यसमा एउटा कन्फ्युजन चाहिँ हुनसक्छ तपाईँले भनेको जस्तो, किन फिनान्सियल लायबिलिटी भनेपछि त कन्सोलिडेटेड फिनान्सियल स्टेटमेन्ट त एउटा प्यारलल हाम्रो एउटा तपाईँको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट रन हुने हो नि त। त्यो त हरेक वर्ष तपाईँ चाहिँ each year, year on year बेसिसमा फिनान्सियल लायबिलिटी देखिन्छ। अब फिनान्सियल लायबिलिटी भएपछि त त्यसको पनि त के एउटा रिकग्निसन एउटा बेसिस हुनुपर्छ, के इफेक्टिभ इन्ट्रेस्ट रेट अनुसार देखाउने हो कि फेयर भ्यालुमा देखाउने हो कि कसरी देखाएर जाने भन्ने कन्सेप्ट हुनुपर्ने हो। तर मेरो नलेजले भ्याएसम्म मैले जति पनि रिसर्चहरू गरेको छु त्यो अनुसार यस्तो खालको डिस्कसन चाहिँ भएको छैन इफ्रिकमा है। सो त्यसले त्यही भएर अहिलेको लागि चाहिँ हामीले के गरिदिउँ, ट्रान्सफर गरिदिउँ, क्लोज गरिदिउँ, यसमा तनाव नलिने।
सिम्पल हेडिङ ट्रान्सफर गर्ने हो।
तर तपाईँले सोच्नु भएको चाहिँ राइट डिरेक्सनमा सोच्नुभएको छ, you're doing great है। So guys, can move forward now? Can move forward? Yeah. Yes guys, can move forward? आज हामीले धेरै रमाइलो रमाइलो कुराहरू डिस्कस गर्नु छ। Can move forward now?
हुन्छ।
Yes, ल अगाडि बढौँ, ल अगाडि बढौँ है त। सो भन्नु अर्को एउटा कन्सेप्ट छ, instruments with obligation to deliver pro rata share of net assets only upon liquidation भनेको छ हो। जसरी हामीले अघि त्यो प्यारा 16A र 16B को बारेमा डिस्कसन गऱ्यौँ भने पुटेबल इन्स्ट्रुमेन्टको, त्यसरी नै जस्तो के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ स्पेसल पर्पज सक्छ, भनेको मतलब निश्चित समयको लागि एउटा सर्टेन टास्कको लागि उनीहरूले के गरेका हुन सक्छन् भन्दाखेरि एउटा लिमिटेड लाइफ एन्टिटी या स्पेसल पर्पज भेहिकल बनाएका हुन सक्छन् र जसमा उनीहरूले पहिले सुरुमा तपाईँको चाहिँ एउटा चाहिँ अग्रिमेन्ट के गरेको हुन्छन् त भन्दाखेरि सर्टेन टेन्युर पछि हाम्रो काम पुरो भ्याइसके पश्चात हामी के गर्छौँ त भन्दाखेरि हामी चाहिँ यो स्पेसल पर्पज भेहिकललाई चाहिँ त्यसलाई चाहिँ डिजल्भ गरिदिन्छौँ, लिक्विडेट गरिदिन्छौँ र त्यहाँबाट आएको पैसाहरूलाई चाहिँ नेट एसेट्सहरूलाई चाहिँ हामी के गरिदिन्छौँ त बाँडिदिन्छौँ भनेर उनीहरूले भनेका हुन सक्छन् हो। सर पुटेबल र यो अलिक फरक छ, पुटेबल र यो अलिक थोरै फरक छ भने नेचर चाहिँ अलिकति फरक भयो, किन यसमा चाहिँ लिक्विडेसनमा जान्छ भन्ने कुरा चाहिँ हामीलाई कन्फर्म थाहा हुन्छ कि किन त्यो डकुमेन्टले गाइड गरेको हुन्छ। सर लिक्विडेसनमा त सर हरेक कम्पनी जान सक्छ भने अरू कम्पनीहरू गोइङ कन्सर्न हो। हामीले हाम्रो दिमागले भ्याएसम्म, हामीले तपाईँको चाहिँ सोचेसम्म, हामीले तपाईँको चाहिँ देखेसम्म गोइङ कन्सर्न भनेर मान्छौँ।
होइन? अब समय अवस्था बिग्रेर त लिक्विडेसनमा त जो पनि जान सक्छ, त्यो होइन। तर स्पेसल पर्पस भेहिकल भनेको चाहिँ के हो त भन्दाखेरि एउटा निश्चित प्रयोजन सकिसके पश्चात तपाईँ त्यसलाई हामीले लिक्विडेसनमा लैजाने हो। लिक्विडेसनमा लगेर त्यहाँबाट आएको जुन नेट प्रोसिडिङ्सहरू छ त्यो अब को को छ उनीहरूको चाहिँ तपाईँको चाहिँ अब को कोलाई दिनुपर्ने छ, तपाईँ को कोले कन्ट्रिब्युट गरेको छ इक्विटीमा, तिनीहरूलाई तपाईँ चाहिँ बाँडिदिनु पर्ने हुन्छ। अब यस्तो अवस्थामा भनेर यसलाई पनि हामीले के मानेर जान्छौँ त भन्दाखेरि we call this as तपाईँको चाहिँ इक्विटी। नत्र भनेदेखि त भाइहरू यता हेर्नुहोस् है, by nature of financial liability जाने हो भने there is contractual obligation on the part of entity to share net asset. भोलि गएर केही न केही त पैसा दिनुपर्छ भाइहरू। अब केही न केही पैसा दिनुपर्छ भनेदेखि त भाइहरू यो भनेको चाहिँ कन्ट्र्याक्चुअल अब्लिगेसन भएको भएर लायबिलिटीको रूपमा देखिन सक्छ भन्ने डर हुन्थ्यो। त्यही भएर भाइहरू यस्तो खालको स्पेसल पर्पस भेहिकलहरूको हकमा पनि त्यहाँ उनीहरूले प्यारा 16C र D भनेर अर्को तपाईँको एड गर्दै र 16C र डीबाट उनीहरूले के भनेका छन् भन्दाखेरि यसलाई पनि तैँले चाहिँ के भन्दै त इक्विटी नै भन्दै, यसमा तेरो चाहिँ कुनै पनि किसिमको त्यस्तो फाइनेन्सियल लायबिलिटी जस्तो कन्ट्र्याक्चुअल अब्लिगेसन भए जस्तो त्यस्तो खालको ट्रिट नगर्दै त्यसमा चाहिँ तैँले चाहिँ के गर्दै त इक्विटीको रूपमा चाहिँ देखाएर जा भनेर उसले भनेको अवस्था छ। सो त्यसले गर्दा भाइहरू यसमा पनि खासै त्यस्तो धेरै छैन, यसमा त्यही चारवटा क्राइटेरिया उसले दिएको छ, ठिक छ। मेबी मोस्ट लाइकली यो माथिको तिनवटा चाहिँ 16C हुनुपर्छ र यो लास्टको चाहिँ 16D हुनुपर्छ। बट एनिवे यो भनेको चाहिँ के छ त भन्दा भाइहरू माथि हामीले छवटा क्राइटेरिया डिस्कस गऱ्यौँ भनेदेखि त यहाँ हामीले चाहिँ चारवटा क्राइटेरिया चाहिँ डिस्कसन गर्नुपर्छ, लगभग सिमिलर छ है, ठिक छ। उसले के के भनेको छ, it entitles the holder to a pro rata share of entity's net asset, त्यो त हामीले माथि पनि डिस्कस गरेको थियौँ। Subordinate to all other classes हुनैपर्छ अरे, त्यो हामीले माथि पनि डिस्कसन गरेको थियौँ। तपाईँको चाहिँ all financial instrument in the class of instrument that is subordinate to all other classes must have identical contractual obligation, त्यो पनि हामीले माथि डिस्कस गरेका थियौँ। अब केही एउटा दुईवटा कुराहरू चाहिँ उसले तपाईँको चाहिँ बाई नेचर तपाईँ अलिक फरक भएको यहाँ क्यारी फरवर्ड गरेको छैन, यहाँ तपाईँको चाहिँ चारवटा मात्रै क्राइटेरिया उसले दिएको अवस्था छ, ठिक छ। र भोलि गएर रिक्लासिफिकेसन गर्नु भने जसरी हामीले पुटेबल इन्स्ट्रुमेन्टमा गरेका छौँ त्यसरी नै गर्नुपर्छ भनेर उसले भनेको अवस्था छ, ठिक छ। सो भने यसमा केही तपाईँलाई डाउट छ भने भन्नुहोस् मलाई, नत्र भने यो सामान्य विषयवस्तु हो, म यसबाट चाहिँ स्किप गरेर अगाडि बढ्न चाहन्छु है। तपाईँले एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट त्यति धेरै इम्पोर्टेन्ट ठाउँ पनि होइन, यहाँबाट क्वेसन राउन्ड पनि होइन। Can move forward guys?
Yes, sir.
Okay, let's move forward है, किन अरू पनि सर इम्पोर्टेन्ट कुराहरू छ, त्यसलाई डिस्कसन गरौँ है त। No contractual obligation to deliver cash or another financial asset है त। हुन त अब यो कुराहरू हामीले अघि पनि पहिला पनि डिस्कसन गरेको थियौँ गाइज होइन। यो भनेको चाहिँ इक्विटी हुनको लागि भाइहरू there should not be any contractual obligation, ठिक छ। कन्ट्र्याक्चुअल अब्लिगेसन हुनु हुँदैन भन्ने कुराहरू त्यही माथि हामीले डिस्कसन गरेको कुराहरूलाई उसले प्यारा 16A B C D को कुराहरूलाई तपाईँको चाहिँ रिट्रेट गरेको छ, ठिक छ। उसले भनेको छ जस्तो अब इक्विटी इन्स्ट्रुमेन्टहरूमा के हुन्छ त भन्दाखेरि भाइहरू त्यहाँ चाहिँ भोलि गएर तपाईँको चाहिँ उनीहरूले चाहिँ डिभिडेन्डहरू पाउँछन्, यताउति पाउँछन्, तर त्यसमा पनि कुनै पनि किसिमको कन्ट्र्याक्चुअल अब्लिगेसन छैन भन्ने कुराहरू छ। उसले बढी चाहिँ सब्सटान्स अफ the financial इन्स्ट्रुमेन्टमा ध्यान देऊ रादर देन लिगल फर्म भनेर उसले भनिरहेको छ होइन। जस्तो उसले केही इक्जाम्पलहरू दिएको छ, लाइक फर इक्जाम्पल प्रिफरेन्स सेयर्सहरू। अब प्रिफरेन्स सेयर्सहरू हेर्दाखेरि नामको प्रिफरेन्स सेयर होला, तर प्रिफरेन्स सेयर्स तपाईँको लेट्स चाहिँ फर इक्जाम्पल क्युमुलेटिभ नेचरको छ, भोलि गएर म्यान्डेटरी रिडेम्सन नेचरको छ भनेदेखि त त्यो इन्स्ट्रुमेन्ट त तपाईँको चाहिँ के हुने भयो त इन्टायरली फिनान्सियल लायबिलिटी हुने भयो नि त भाइहरू, हो किन भन्नुहोस् त। सो त्यसले गर्दाखेरि नाममा नजाऊ भनेको छ कि उसले सब्सटान्समा जाऊ भनेको छ। जस्ट because तिमीले प्रिफरेन्स सेयर भन्ने नाम देख्दैमा तिमीले त्यसलाई इक्विटी भनिदिइहाल्ने पनि होइन। प्रिफरेन्स सेयरको पनि त भित्र अब क्राइटेरियाहरू हेर्नु पर्यो, के छ कस्तो छ, त्यो इन्टायरली तपाईँको चाहिँ लायबिलिटीमा आउनुपर्ने हो कि इन्टायरली इक्विटीमा आउनुपर्ने हो कि यो चाहिँ तपाईँको चाहिँ कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्ट हुनुपर्ने हो कि होइन, या कहिलेकाहीँ तपाईँको चाहिँ डेरिभेटिभहरू एम्बेड भएको हुनसक्छ तपाईँको चाहिँ होइन, जेनरली एम्बेडेड भयो भने हामी फिनान्सियल लायबिलिटी नै भन्छौँ। एनिवे त्यो चाहिँ तपाईँको चाहिँ कम्पाउन्ड फिनान्सियल इन्स्ट्रुमेन्ट हो कि अब यो चाहिँ केमा देखाउनु त नि भन्ने कुराहरू चाहिँ यो चाहिँ तपाईँको उसले चाहिँ राम्रोसँग हेरेर सब्सटान्सहरू हेरेर मात्रै डिस्कसन गर भनेको छ है। अब यो थ्योरिटिकल कुरा हो गाइस, यो तपाईँलाई राम्रोसँग थाहा छ, यो तपाईँले चाहिँ टाइम एन्ड अगेन डिस्कसन गर्नुहुन्छ, यसमा चाहिँ मैले त्यति धेरै टाइम यसमा चाहिँ लगाउन मैले चाहिनँ है। नो कन्ट्र्याक्चुअल अब्लिगेसन भन्ने कुराहरूमा यसमा यो भन्न खोजेको मतलब चाहिँ सिम्पल के हो त भन्दा तिमी नाममा नजाऊ, सब्सटान्समा जाऊ, भित्रपट्टि गएर हेर यसले कस्तो खालको नेचर बोकिरहेको छ, यसले कस्तो खालको सब्सटान्स बोकिरहेको छ, त्यो अनुसारले क्याटेगराइज गरेर जाऊ भनेर उसले भनेको अवस्था छ। सो यसमा मैले खासै टाइम लगाइनँ भाइहरू। सेटलमेन्ट अप्सन्स हो, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, सेटलमेन्ट अप्सन्स। सो गाइस अब भाइहरू हामीलाई अकाउन्टिङ स्ट्यान्डर्डले के भनेको छ त भन्दा यदि तिम्रो काउन्टर पार्टीसँग, ठिक छ, लेट्स चाहिँ भाइहरू हाम्रो कुनै काउन्टर पार्टीसँग होइन, counter party has choice of settlement, ठिक छ। लेट्स चाहिँ हामीले कसैलाई के भन्यो त भन्दाखेरि तपाईँको चाहिँ 10% डिभेन्चर जारी गरिदियौँ, ठिक छ, विथ अप्सन तपाईँको चाहिँ with debenture holder to either redeem and get cash or convert it to तपाईँको चाहिँ fixed number of equity shares, ठिक छ।
Fix number of equity shares. ल भाइ, मलाई एउटा कुरा भन्नुहोस् त, अब संस्थाले let's say for example उसले आफ्नो डिभेन्चर होल्डरलाई उसले के एउटा अप्सन दिएको छ त भन्दा एउटा रिटर्न अप्सन होइन, उसले एउटा अप्सन राइट गरेर दिएको छ कि डिभेन्चर होल्डर तिमीले चाह्यो भने भोलि गएर मच्युरिटीमा गएर तिमी हामीसँग पैसा लिन सक्छौ, that is a choice. या तिमीलाई चाहन्छौ भनेदेखि त हामीले तिमीलाई चाहिँ फिक्स नम्बर अफ सेयर्समा चाहिँ कन्भर्ट गर्न सक्ने भनेर त्यो पनि अधिकार दिएका छौँ, तिमीलाई जे गर्नु मन छ गर भनेर हामीले भन्यौँ। ल भाइ, मलाई भन्नुहोस् त, यस्तो खालको तपाईँको चाहिँ केसमा हामीले यस्तो खालको डिभेन्चरलाई should we call it as equity or should we call it as liability, financial liability? हामीले के भनेर जानुपर्ने हुन्छ? एकैछिन इन्ट्रेस्टको कुरा छोडिदिनुहोस्, इन्ट्रेस्ट त तपाईँको चाहिँ लायबिलिटी हुने नै भइहाल्यो, इन्ट्रेस्टको कुरा छोडिदिनुहोस्। त्यो प्रिन्सिपलको लागि भनेर मलाई भन्नुहोस् त, should we call it as तपाईँको चाहिँ financial liability or should we call it as equity यदि option is with your counter party?
Financial liability.
Financial liability, because you cannot restrict तपाईँको चाहिँ payment of cash or another financial asset. किन भन्दाखेरि भाइहरू भोलि गएर यदि गएर डिभेन्चर होल्डरले गएर उसँग सेटलमेन्ट अप्सन छ र भोलि गएर उसले गएर के छ त भन्दाखेरि भाइहरू यदि उसले तपाईँलाई के भन्छ त भन्दाखेरि मलाई भोलि गएर यदि तिमीले चाहिँ नगद दिनुपर्छ भनेर भन्यो भने हामीले नगद दिन हामी बाध्य हुन्छ कि हुँदैनौँ? हुन्छौँ। कि हामीले त्यो नगद दिनबाट हामीले तपाईँ चाहिँ पन्चिन पाउँछौँ? The answer is no. यस्तो अवस्थामा भनेर हामीले के भन्नुपर्छ भन्दाखेरि we will continue to have contractual obligation to pay cash or another financial asset. त्यसो भने यस्तो केसमा भनेर हामीले जहिले पनि के मानेर जानुपर्छ त भन्दाखेरि यस्तो खालको केसमा जहिले पनि हामी फिनान्सियल तपाईँको चाहिँ लायबिलिटी मानेर जानुपर्छ। सो भनेर हाम्रो लागि फिनान्सियल लायबिलिटी हो, काउन्टर पार्टीको लागि यो के हुने भयो त भन्दा फिनान्सियल एसेट भएर जानु पर्यो। I guess everyone is getting my point. Yes, settlement options होइन, त्यो बेसिक कुराहरू तपाईँले सायद डिस्कसन गरिराख्नु भएकै होला हो।
Yes, sir.
ल सो भने सेटलमेन्ट अप्सन्सको बारेमा पनि तपाईँले बुझ्नुभयो भने मैले विश्वास लिएँ भाइहरू। सेटलमेन्ट अप्सन्समा जहिले पनि ध्यान दिनुहोस् के त भन्दाखेरि तपाईँसँग के अधिकार छ, काउन्टर पार्टीसँग के अधिकार छ भन्ने कुरा ध्यान दिनुपर्छ। यदि तपाईँको चाहिँ चोइस काउन्टर पार्टीसँग छ भनेदेखि भनेर you are in no position to restrict हो। त्यस्तो अवस्थामा तपाईँले जहिले पनि यसलाई चाहिँ फिनान्सियल लायबिलिटी भनेर जान चाहिँ बेटर हुन्छ। या भन्छ नि त्यही नै स्ट्यान्डर्डले फाइनेन्सियल लायबिलिटी देखाऊ भनेर, यसमा चाहिँ तपाईँले अरू देखाएर जाने भन्ने कुराकानी हुँदैन। त्यसपछि भने settlement in entities own equity instrument, ठिक छ। यो मैले तपाईँलाई हिजो पनि अलिकति डिस्कसन गरेको थिएँ। यसको म तपाईँलाई चाहिँ केही तपाईँको चाहिँ डिस्कसन गर्छु। ओके ल गाइज, ल एकचोटि सर फेरि पढौँ settlement entities own equity instrument, किन यसमा एउटा दुईवटा नयाँ कुराहरू पनि हुनसक्छ, त्यो तपाईँले ध्यान दिनु पर्यो है त। ओके गाइज, ल settlement in entities own equity instrument, यसको ब्याकग्राउन्ड हिजो पनि हामीले डिस्कसन गरेका छौँ कि कहिलेकाहीँ भाइहरू एन्टिटीहरूले भनौँ मैले यो अहिले तपाईँले वर्ड डकुमेन्ट देख्नु भएको छ कि यो टिम्सको स्क्रिन देख्नु भएको छ, मलाई भन्नुहोस् त, किन म थोरै कन्फ्युज भइरहेको छु यसमा। तपाईँले वर्ड डकुमेन्ट देख्नु भएको छ कि टिम्सको स्क्रिन देख्नु भएको छ?
टिमवाला।
टिमवाला देख्नु भएको छ? अहिले वर्ड डकुमेन्ट हो?
हो सर।
अहिले चाहिँ वर्ड हो। ए ओके ओके फाइन गाइज। ल सो भनेर यसको अलिकति म ब्याकग्राउन्ड तपाईँलाई भनिदिन्छु। यसको ब्याकग्राउन्ड चाहिँ के हो त भन्दाखेरि, ठिक छ, यसको ब्याकग्राउन्ड भनेको चाहिँ हामीले आफ्नै कम्पनीको इक्विटी सेयर्सलाई करेन्सीको रूपमा युज गर्न सक्छौँ, ठिक छ, या सेटलमेन्टको फर्ममा यो तपाईँको चाहिँ युज गर्न सक्छौँ हो। जस्तो फर इक्जाम्पल हामीलाई क्यास होइन कि हामीलाई नगद होइन कि हामीले के युज गरेर जान सक्छौँ त भन्दाखेरि we can तपाईँको चाहिँ युज it as तपाईँको चाहिँ we use our own share as currency. अब यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि भन्नु जस्तो केही इक्जाम्पल लिएर जाउँ, ठिक छ। जस्तो मानौ a contract to deliver as many of the entities own equity instrument as are equal in value to CU 100 अरे, ठिक छ। सो भन्नु यो भनेको एकैछिन है, तपाईँलाई फेरि कन्टेक्स्ट अलिकति नमिल्ला, ओके अलिकति माथिबाटै पढेर जाउँ ल, ठिक छ। जस्तो for example contract is not an equity instrument solely because it may result in the receipt or delivery of entities own equity instrument. So स्ट्यान्डर्डले हामीलाई के भनेको छ भन्दा तिमीले जस्ट because तिम्रो आफ्नै कम्पनीको इक्विटी सेयर पाउँछौ या तिमीले त्यसलाई चाहिँ तिमीले त्यसलाई दिन्छौ भन्दैमा तिमीले यसलाई चाहिँ के छ भन्दाखेरि इक्विटी सेयर मानेर नजाऊ भनेर उसले भनेको छ कि होइन। जस्तो फर इक्जाम्पल सर हामीले के भयो त भन्दाखेरि कसैसँग हामीले सामान खरिद गऱ्यौँ या सर्भिसेस पर्चेस गऱ्यौँ, सेटलमेन्ट हामीले केमा गर्छौँ त भन्दाखेरि settlement to be done in तपाईँको चाहिँ इक्विटी सेयर्स, ठिक छ, equity shares of our company, होइन त। अब तिमीले मानौँ सर्भिस पर्चेस गरेको छौ, settlement to be done in entity equity share of our company या तपाईँको चाहिँ ओन कम्पनी भन्ने हुँदाखेरि यहाँ भन्नु अब के हुन्छ त भन्दाखेरि अब कन्फ्युजन एउटा डिलेमा के आउँछ त भन्दाखेरि लेट चाहिँ हामीले एक्सपेन्सेस रेकर्ड गरिदियौँ।
एक्सपेन्सेस रेकर्ड गरेर के सिधै हामीले तपाईँको चाहिँ यसलाई चाहिँ भोलि गएर हामीले आफ्नै कम्पनीको इक्विटी सेयर जारी गर्ने भएको कारणले गर्दा डाइरेक्टली टु इक्विटी भनेर बुक गरेर जान पाइन्छ त भन्ने कुराकानी आउन सक्छ कि। लेट्स चाहिँ हामीले 1 लाख रुपियाँको सामान पर्चेस गर्यो अरे या सर्भिस पर्चेस गर्यो अरे, के हामीले इक्विटी भनेर डाइरेक्टली आजकै मितिमा 1 लाख रुपियाँको इन्ट्री हानेर जान पाइन्छ त भन्ने कुरामा चाहिँ हामीलाई अकाउन्टिङ स्ट्यान्डर्डले भनेको छ न, यसरी हेरेर हुँदैन। तिमीले सिधै यसरी डाइरेक्टली इक्विटी भनेर कन्क्लुजनमा पुग्न पाउँदैनौ साथी, किन भोलि गएर हो तिमीले आफ्नो कम्पनीको इक्विटी सेयर दिने हो, तर इक्विटी सेयर दिने भन्दैमा इक्विटी तिमीले चाहिँ बुक गरिहाल्न पाउँदैनौ। तिमीले यसमा नेचर हेर्नुपर्ने हुन्छ, भोलि गएर तिमीले fix number of equity share जारी गर्ने हो कि तिमीले variable number of equity share जारी गर्ने हो, त्यो कुरा हेर भनेर उसले भन्छ। जस्तो मानौ यदि हामीले सर्भिस पर्चेज 1 लाखको गऱ्यौँ, भोलि गएर settlement to be done in equity share of own कम्पनीमा यदि तपाईँको लेट्स चाहिँ अप्सन ए तपाईँको के छ त भन्दाखेरि 1000 नम्बर अफ इक्विटी सेयर हो भनेदेखि त ठिक छ, भोलि गएर 1000 नम्बर अफ इक्विटी सेयर्स छ भने ल मलाई एउटा कुरा भन्नुहोस् भने यसलाई हामीले इक्विटी भनेर जानु मिल्छ कि मिल्दैन? अब यसलाई इक्विटी भनेर जानु मिल्छ कि मिल्दैन? यस,
मिल्छ सर।
यसले fix for fix criteria meet भयो कि भएन? यसले fix for fix criteria meet गर्यो कि गरेन? Fix for fix criteria meet भयो कि भएन यसले यसबाट? The answer is yes. ठिक छ, यसलाई हामी के भन्छौँ? इक्विटी भन्छौँ। तर यही ठाउँमा मैले तपाईँलाई के भने त भन्दाखेरि भाइहरू भोलि गएर 1 लाख रुपियाँको लागि तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ इक्विभ्यालेन्ट नम्बर अफ तपाईँको चाहिँ सेयर्स तपाईँको चाहिँ determined by 1 lakh divided by market price of shares on settlement date. अब मलाई भन्नुहोस् त भाइहरू, भोलि गएर सेटलमेन्ट डेटमा हाम्रो मार्केट प्राइस अफ सेयर जति हुन्छ त्यति नै बराबर लिएर, फर इक्जाम्पल लेट चाहिँ भोलि गएर यदि भाइहरू हाम्रो market price of share let चाहिँ तपाईँको चाहिँ 900 रुपियाँ हुने भयो भनेदेखि त के हामीले तपाईँ चाहिँ 1000 किता मात्र सेयर आउने भयो त? यो त तपाईँको चाहिँ भेरिएबल हुने भयो नि त, हो किन भन्नुहोस् त? र भविष्यमा गएर सेटलमेन्टको डेटमा गएर 900 पनि हुन सक्ने भयो प्राइस, 800 हुन सक्ने भयो, 1200 हुन सक्ने भयो, कति हुन्छ भन्ने कुरा हामीलाई कसरी थाहा हुन्छ आज? You getting my point? त्यो थाहा हुँदैन। त्यस्तो अवस्थामा भएन हामीले के यसमा चाहिँ अब expense account debit to equity भन्न मिल्छ त? अब can I say expense account debit to equity?
मिल्दैन।
मिल्दैन। यस्तो अवस्था हामीले के भनेर जानुपर्छ? We need to call it as financial liability. Sir 1 lakh रुपियाँको? यस सर, यो त तपाईँले त अनि भोलि गएर इक्विटी सेयरमा सेटलमेन्ट गर्ने हो। अब सेटलमेन्ट गर्ने बेलामा भएन भोलि गएर हामी financial liability account debit to, ठिक छ, इक्विटी भनेर गरिदिउँला नि, के फरक पर्छ र? भोलि गएर अल्टिमेटली गएर सेटलमेन्ट गर्ने बेलामा financial liability account debit to equity share capital गरिदिउँला ल, या इक्विटी भनिदिउँ अहिले सिम्प्लिसिटीको लागि गरिदिउँला। तर अहिलेको लागि तत्कालको लागि त भएन हामीले फिनान्सियल लायबिलिटी भनेर देखाएर जानु पऱ्यो कि परेन? Please let me know guys, yes or no?
Yes sir.
जबसम्म सेटलमेन्ट हुँदैन तबसम्म त हामीले त फिनान्सियल लायबिलिटी भनेर जानु पऱ्यो नि त। हो, यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो है। र यो विषयमा मैले तपाईँलाई हिजो पनि भने किन यो तपाईँको चाहिँ लायबिलिटी भन्छौँ, किन यो इक्विटी भन्छौँ भन्ने कुराहरू मैले क्विक रिक्याप गरिदिन्छु गाइस। हिजो तपाईँले फेरि कतिले बुझ्नु भएन होला हतार हतारमा, फेरि म भनिदिन्छु। जब तपाईँले कसैलाई फिक्स नम्बर अफ सेयर दिन्छु भनेर भन्नुहुन्छ नि, अब यो हेड्याक कसको हुने भयो त भन्दाखेरि हेड्याक काउन्टर पार्टीको हुँदैन कि, हेड्याक तपाईँको आफ्नै हुन्छ। You getting my point? यो हेड्याक भनेको तपाईँको आफ्नै हुन्छ। किन भन्दाखेरि भोलि गएर काउन्टर पार्टी त के ढुक्क छ भन्दाखेरि तपाईँको चाहिँ यसमा चाहिँ उसले चाहिँ तपाईँको चाहिँ अब यो चाहिँ के छ त भन्दाखेरि अब यो रिस्क चाहिँ आफूले लिने भन्ने कुराहरू हुँदैन त्यसमा चाहिँ। तर जब तपाईँले उसलाई चाहिँ के छ त भन्दाखेरि variable number of equity share दिन्छु भनेर भन्नुहुन्छ नि भाइहरू, उसलाई तपाईँ चाहिँ अब हेड्याक हुन्छ। किन हेड्याक हुन्छ त भन्दाखेरि भाइहरू उसले भन्छ अरे यार भोलि गएर अब एन्टिटीले पर्फर्मेन्स कस्तो गर्ने होला, के गर्ने होला होइन, अब तपाईँको चाहिँ उसले राम्रो पर्फर्मेन्स गर्यो भनेदेखि त भाइहरू मैले अब नम्बर अफ सेयर्स कम पाउँछु होला, उसले अलिकति नराम्रो पर्फर्मेन्स गर्यो भनेदेखि मैले नम्बर अफ सेयर्स बढी पाउँछु होला, के हुन्छ होला भनेपछि अब तपाईँ चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँ चाहिँ रेजिडुअल रिस्कहरू कोसँग रहने भयो त भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ त्यही अनुसारले तपाईँको चाहिँ उसँग रहने भयो काउन्टर पार्टीसँग। सो त्यसले गर्दा हामीले एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ त भन्दाखेरि यस्तो केसहरूमा अब तपाईँको चाहिँ यो चाहिँ रेजिडुअल रिस्क कसले लिएर जाने भन्ने कुराले म्याटर गर्छ। त्यही कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्छ कि तपाईँले चाहिँ फाइनेन्सियल लायबिलिटी र इक्विटी भन्नुको रिजन चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ है मेन चाहिँ, ठिक छ। अहिले अब धेरै यसमा तनाव नलिनुहोस्। अहिले तपाईँले सिम्पल बुझ्नुपर्ने भनेको एउटा मात्र तपाईँले चाहिँ मूल मन्त्र भनेको के हो त भन्दाखेरि भनेको फिक्स्ड फोर फिक्स्ड क्राइटेरिया चाहिँ मिट हुनुपर्छ, ठिक छ। फिक्स्ड क्यास या फिनान्सियल एसेटको अगेन्स्टमा fix number of equity shares आउँछ भनेदेखि त त्यस्तो केसलाई हामी के भन्छौँ त भन्दाखेरि fix for fix criteria meet भयो भनेर भन्छौँ। तर यो फिक्स फोर फिक्स क्राइटेरियामा यदि कुनै पनि क्राइटेरिया ब्रिच भयो भनेदेखि त हामीले यसलाई फेरि तपाईँ चाहिँ के भन्नु मिल्दैन त, we can't call it as तपाईँको चाहिँ के छ त भन्दाखेरि इक्विटी भनेर हामीले भन्न मिल्दैन। जस्तो for example consideration for financial instrument के छ, फिक्स छ, तर number of own equity instrument to be issued in settlement चाहिँ भेरिएबल छ अरे।
होइन? अब हामीले पाउने या तिर्ने जे पनि हुनसक्छ, होइन? यस्तो अवस्थामा भएन हामीलाई के भन्छौँ त भन्दाखेरि फाइनेन्सियल लायबिलिटी या फाइनेन्सियल एसेट भनेर जान्न सक्छौँ हामीले, हो। अब डिपेन्डिङ अपन the nature कस्तो छ, अहिले हामीले दिने हो भनेदेखि एकैछिनलाई फाइनेन्सियल लायबिलिटी भनेर जानु पर्यो। मानव कन्सिडरेसन हामीले तपाईँको चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्टको लागि दिने फिक्स छ र सेटलमेन्ट पनि तपाईँ चाहिँ फिक्स नम्बर अफ इक्विटी सेयर्समा हुने हो भनेदेखि त पैसा र तपाईँको चाहिँ नम्बर अफ इक्विटी सेयर्स तपाईँको चाहिँ फिक्स छ भनेदेखि त यस्तो केसमा हामीलाई के भन्छौँ त? इक्विटी भनेर जान्छौँ। तर मानौँ तपाईँ चाहिँ कन्सिडरेसन भेरिएबल छ। सर, कन्सिडरेसन भेरिएबल हुनसक्छ? यस, कन्सिडरेसन भेरिएबल हुनसक्छ र तपाईँको चाहिँ number of equity shares fix छ भनेदेखि यस्तो केसमा पनि हामीलाई फाइनेन्सियल लायबिलिटी भन्छौँ। कहिलेकाहीँ कन्सिडरेसन पनि भेरिएबल हुनसक्छ, इक्विटी सेयर्स पनि भेरिएबल हुनसक्छ। यस्तो केसमा फेरि हामी के भन्छौँ भन्दाखेरि यसलाई पनि तपाईँ चाहिँ फाइनेन्सियल लायबिलिटी भन्छौँ। सो तपाईँले हेर्ने भनेको यो क्राइटेरिया मात्र मिट हुनु पर्यो इक्विटी हुनुको लागि। यो दुईटा क्राइटेरियामा कुनै पनि क्राइटेरिया फेल खाएको छ भने भएर we call it as तपाईँको फिनान्सियल लायबिलिटी, होइन? I hope you guys are all getting my point, what I'm trying to say.